कि के मलाई थाहा छैन। किडनीको बारेमा धेरै कुरा गरिरहेको थिएँ, आज मात्रै हो मैले बोल्न बाध्य भएर। अनि अब के गर्नु त, आफ्नै किडनी बेचेर भए पनि त ऋण त लाउनु पर्यो। अनि मैले चाहिँ ठट्टामा चाहिँ के भने, म मेरो किडनी फेल भएको छैन, एकचोटि त्यो ऊ पनि गरायो, यो बागबजारको त्यो नेत्रहीन संस्थाले मेरो एमआरआई सबै गरे हो, मेरो किडनी केही भएको छैन, बेच्नु पऱ्यो मै बेचिदिउँला नि, कति लाख आउँछ भनेर सोधेको। उसले त्यो बारेमा केही पनि सोचेर चाहिँ क्यारे, त्यहाँसम्मको चाहिँ षड्यन्त्र गरेर अब योबाट के उपाय लागेन भने यसको अङ्ग बेचेर भए पनि मेरो आफ्नो स्वार्थ पुरा गर्छु भन्ने उसको मनमा रहेछ र यो हालत बनाएको हो। अहिले छर्लङ्ग थाहा भयो मलाई।
भनेपछि तपाईँ उहाँको ऋण तिर्नको लागि मनिषाजीले तपाईँलाई यतिसम्म पनि भन्नुभएको रहेछ कि यदि परिआयो भने तपाईँको किडनी बेच्न पनि उहाँ रेडी हुनुभएको रहेछ होइन?
एकछिन म व्यस्त छु हजुर, को बोल्नुभयो?
किनभने त्यति धेरै स्वार्थ, तपाईँलाई विवाह गर्नुको पछाडिको मुख्य कारण भनेको उहाँको ऋण मात्रै तिर्नु हो, उहाँलाई केही किसिमको सहाराको आवश्यकता नै थिएन।
होइन होइन, उसको आफ्नो व्यक्तिगत स्वार्थ पुरा गर्नलाई हो। मैले त्यति भन्दा पनि मैले त केयरलेस गरेको थिएँ। मैले अब ठिकै छ नि त, अब किडनी बेच्नु दुईवटा किडनी हुन्छ, एउटा बेचे पनि एउटाले काम गरिहाल्छ, दुइटै नभए त बाँच्छन् भनेको थिएँ। अब मलाई चाहिँ अब पछि गएर चाहिँ कस्तो एउटा यसको यो गम्भीर षड्यन्त्र रहेछ भन्ठाने मैले। जे होस् समग्रमा भन्नुपर्दा उसले आफ्नो स्वार्थ, कुनै सहारा, त्यो ऋण तिर्ने सहारा कहाँ व्यक्तिसँगको ऋण लिएको छुट्टै, अब ब्याङ्कले एनआइसी एसियाले अब यसरी बिहा भएर उद्धार गरेको भन्न सबै मिडियाले थाहा पाइसकेपछि त्यहाँ 4 महिनाको लोन पनि मिना गरिदिएर रहेछ। त्यतिसम्म चाहिँ दयनीय भएर 4 महिनाको लोन भनेपछि 40,000को दरले तिर्नु पर्थ्यो महिनाको, त्यो पनि मिना गरिदिएर रहेछ उसले।
हजुर।
अब यस्तो सडकमा बसेको मान्छेलाई यसरी उद्धार गरेर ल्याइ भनेर ब्याङ्कसम्म त्यति दया देखाएर छ।
ए बिचरा,
त्यहीँ एनआइसी एसियाकै एउटा भाइ छ त्यहीँ कर्मचारी, त्यही घरमै बस्ने, उहाँले उसले चाहिँ अब यस्तो यस्तो छ यो दिदीको यसरी समस्यामा दुइटै खुट्टा भाँचेर यस्तो भएको, अहिले यसरी चाहिँ बिहा गरेर एउटा चाहिँ बेसहारा मान्छेलाई सहारा दिएर यसरी ल्याउनु भएको छ भनिसकेपछि उसकै कुरा सुनेर पनि उही मार्फतै 4 महिनाको लोन, 4 महिनाको चाहिँ त्यो ब्याज चाहिँ मिना गर्दै रहेछ।
उहाँले भन्नुभयो। दिदी सुन्नुभयो नि होइन, किडनी बेचेर भए पनि ऋण तिर्नको लागि पनि उहाँले आश गर्नुभएको रहेछ, हेर्नु त।
उसले त्यही आश गरेको रहेछ। हो हो, मैले अहिलेसम्म बहिनीलाई पनि मैले भनेको थिइनँ,
ल सुन्नुहोस्, मलाई केही दाइले यहाँबाट गएपछि मैले भने नि एउटा फोनमा पनि बोलेर राम्रोसँग कुरा गर्नुभएको थिएन।
मैले केही पनि भनेको थिइनँ, किन बहिनीलाई तनाव हुन्छ,
मैले सोचेँ होइन कति कतिखेर लाइफमा म आफै एकचोटि चाहिँ दाइले कता हो फोन त्यो त्यही नि कहाँ बाहिर गएको बेलामा गरे भन्नुभएको थियो।
म परिबन्धमा छु बहिनी भन्थेँ म।
अनि मलाई कता कता दाइको मन त यस्तो होइन, दाइले फोन गर्नुपर्ने त्यत्रो बाचा नै गर्नुभएको थियो। म बेला बेलामा आउँछु, म बहिनीलाई सक्दो म सहयोग गर्छु, यहाँ भाइ केटाकेटीलाई पढाउन नि म टाइम टाइममा आउँछु, मेरो आधी जीवन चाहिँ म सामाजिक सेवामै लाउँछु भन्नुभएको थियो दाइले। यस्तो त नगर्नुपर्ने भन्ने मलाई लागिरहेको थियो। एक दिन दाइले बल्ल कति 3 महिनापछि, 3 साढे 3 महिनापछि कताबाट फोन हान्नुभयो, आज अम्बिका दाइको फोन आयो भने मैले खुसी भएर फोन उठाएँ। अनि दाइ बिर्सिनुभयो बहिनीलाई यताउति भने। अनि होइन बहिनी मैले बिर्सेको छैन, म धेरै परिबन्धमा परेको छु, म सहिन्जेल सहन्छु, अति भएपछि म विस्फोट भएर निस्किन्छु बहिनी, अहिले पनि म ऊ बाहिर भएको बेलामा तिमीलाई फोन गरेको, त्यति हो उहाँले भन्नुभयो, अरू के शब्द केही भन्नु भएन। मैले के अरू के छ त दाइ भनेर पनि मैले कोट्याएन, सकेसम्म उहाँहरूको राम्रो होस् भनेर मैले केही कुरा कोट्याएन। र दाइले त्यो भन्दै गर्दा चाहिँ मलाई एकदमै डाउट लाग्यो, हो पक्कै दाइ धेरै मार्कामा हुनुहुन्छ, अब मैले के गर्ने फेरि के कसो भनेर मैले त्यहाँ उथल पुथल पार्न पनि भएन। सकेसम्म सहौँ दाइले, ठिकै छ नि त, अब सहने नै जिन्दगी रहेछ उहाँको भनेर मैले वास्तै गरिनँ। अब हिजो अस्तिको दिन एक्कासी गरेर त्यो भन्दै गर्दाखेरि भाउजू आफैले फोन गरेर चाहिँ तिम्रो दाइलाई त्यहीँ लैजानु भन्दै गर्दा मलाई छाँगाबाट खसेको हो। अब आज दाइले यत्र कहानी र कुरा भन्दाखेरि त म के भएँ त्यो अब हामी सब
निशब्द छौँ हामी होइन। ओके, अन्तिममा पनि रहेका छौँ र फेरि पनि मनिषाजीलाई के अनुरोध गर्न चाहन्छौँ भने पक्कै पनि तपाईँले यो भिडियो हेरिराख्नु भएको छ, तपाईँ यति बेला घरमै हुनुहुन्छ, घरमै ढोका थुनेर लुकेर बसिराख्नु भएको छ, कसैको पनि फोन रिसिभ गर्नुभएको छैन, या भनौँ यति बेला तपाईँ फरार हुनुहुन्छ, हाम्रो मिडियाको नजरबाट, रिमा सेवा समाजको नजरबाट तपाईँ फरार हुनुहुन्छ। एउटा व्यक्तिलाई, सडकमा भएको व्यक्तिलाई लिएर आएर उद्धार गरेर उहाँको नयाँ जीवन दिँदै गर्दाखेरि रिमा सेवा समाजबाटै तपाईँले एकजना व्यक्तिलाई विवाह गरेर लैजानुभयो, हनी ट्र्यापमा पार्नुभयो, स्वार्थ लुट्नुभयो र फेरि पुनः सडकमा लिएर आएर छोडिदिनु भएको छ। यतिभन्दा ठुलो पाप काम त तपाईँले जीवनमा केही पनि गर्नुभएको छैन होला सायद, त्यो हामीले आभास गर्न सक्छौँ। त्यो भएको भएर तपाईँ जहाँ हुनुहुन्छ एकपटक चाहिँ हाम्रो सम्पर्कमा आउनुहोला, रिमा सेवा समाजको सम्पर्कमा आउनुहोला। एकपटक रिमा सेवा समाजकी अध्यक्ष रिमा दिदीलाई एकचोटि कल गर्नुहोला र दुई पक्ष कुरा हामी पक्कै पनि राख्नेछौँ, किनभने सडकबाट उठेर एउटा आफ्नो जीवन बनाउँछु भनेर लागिसक्नु भएको एउटा व्यक्तित्वको जीवन तपाईँले किन बर्बाद पार्नु भएको छ, यो प्रश्नको जवाफ पक्कै पनि तपाईँले दिनुपर्छ भन्दै अन्तिममा रहेका छौँ। अम्बिका दाई, जीवन यस्तै हो, जे भए पनि त्यो एउटा ड्रामा थियो, त्यसमा तपाईँले एउटा अभिनय गर्नुभयो, तपाईँ कलाकार हुनुहुन्थ्यो, अभिनय गर्नुभयो, त्यो नराम्रो दिन थियो, त्यो सक्यो। अब जे हुन्छ रिमा सेवा समाजमै हुन्छ, तपाईँले जे चाहनुहुन्छ रिमा दिदीले हाम्रो दर्शकहरूले हेरेर बसिराख्नु भएको छ, पक्कै पनि तपाईँलाई साथ सपोर्ट दिनु नै हुनेछ। त्यो भएको भएर अन्तिममा उहाँलाई केही भन्नु छ?
म यही मिडिया मार्फत के भन्न चाहन्छु भने महिलाहरू सबै एकै प्रकारका हुँदैनन्। मैले महिला नारीहरूलाई चाहिँ नेगेटिभ कुरा गरेर उहाँहरूलाई चाहिँ मैले त्यो नराम्रो शब्द व्यक्त गर्न चाहन्न। नारी भनेको एउटा पवित्र नाता, मेरो बहिनी रिमा सापकोटा मेरो बहिनी नै हुनुहुन्छ, उहाँ पनि नारी हो। र के स्वार्थको लागि मलाई बिहाको नाटक गरेर त ती पनि महिला नै हुन्, ती नारी पनि हुन्। म सबै उसले मलाई यो धोका दिएको अवस्थामा म समग्र नारीहरूलाई भन्न चाहन्न, एउटा भगवती जस्ता देवी जस्ता नारी पनि हुन्छन्, राक्षसनी जस्ता नारी पनि हुँदो रहेछन्। यो अहिले मेरो यो जीवनमै आइपरेको समस्या हो। यो मिडिया मार्फत म सबै समग्र नारीहरू महिला दिदीबहिनीहरूलाई मैले त्यसरी नराम्रो दृष्टिकोणले हेरे पनि छैन र हेर्दा पनि हेर्दिनँ। कोही त्यस्ता हुँदो रहेछन्, फर इक्जाम्पल मैले भनिहालेँ, रिमा सापकोटा पनि नारी हुन्, मनिषा खोइ पौडेल कि खोइ के रे के अब तिन चार थरी थर छ, मलाई थाहा पनि थिएन, ऊ पनि नारी नै हुन्।
तपाईँ अब कुनै पनि हालतमा उहाँसँग मिलेर बस्न चाहनुहुन्न होइन? फाइनल कुरा।
म केटी चाहियो भनेर मैले विज्ञापन गरेर चाहिँ बिहाको अफर मैले गरे पनि होइन, म त्यो सोचमा पनि थिइनँ, मैले कल्पना पनि गरेको थिइनँ।
पक्कै पनि हो, थिएन।
एकचोटि व्यवहार बिग्री, घर परिवार बिग्रिसकेपछि जीवन यस्तै हो, एक दिन मर्नु नि छ, हाँसेर मर्नु र रोएर मर्नुमा के फरक हुँदो रहेछ, यस्तै रहेछ मेरो जिन्दगी भनेको थिएँ। मैले कोही नारीहरूप्रति मैले कुदृष्टि राखेर हेरे पनि थिइनँ र बिहा गर्छु भन्ने मैले सोच पनि गरेको थिइनँ। अब के भन्नु, त्यही हो, एक्लै पनि बाँचेका छन् मान्छे, म पनि एक्लै पनि बाँच्छु।
हो,
म सही ठाउँमा आएको छु, मैले बाटो बिहा म आउने त थिएँ, यहाँ आउने थिएँ, तर मलाई कस्तो भयो भने हे भगवान्, अब गोल्फुटारबाट त्यस्तो सुट उसमा चट्ट सजेर बेहुला भएर निस्केर हिँड्या मान्छे त्यही बाआमाहरूकै अगाडि समग्रले देखिहाल्छन् नेपाली आम जनताहरूले, अब म फेरि त्यहाँ कसरी मुख देखाउन जाउँ भन्ने सोचमै बसेको थिएँ।
बेहुला बनेर निस्क्यो होइन?
आउनु त म आउँथेँ, तर बहिनीले भोक निन्द्रा नभनिकन मेरो खोजीमा जुटेर, बहिनी मात्रै नभएर मिडियाकर्मीहरूले पनि मेरो एउटा जीवनकै चासो लिएर हिँडिदिनु भएकोमा म जुन अहिले मैले यो लाइभ गरिरहेको छु, म प्रत्यक्ष प्रसारणमा छु, समस्त मिडियाकर्मीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र मेरो आफ्नो बहिनी हिजो पनि थिइन्, आज पनि छन् र भोलि पनि हुनेछन्, यही भन्न चाहन्छु।
हो। ओके, अन्तिममा रिमा दिदी केही भन्न मन छ मनिषाजीलाई?
त्यही हो। अब यति धेरै कुराहरू सुनिहाल्नुभयो, हजुरले बोलेका बाचाहरू पुरा गर्नु भएनछ। तपाईँले सबै कुराहरू चाहिँ अब अहिले दाईको कुरा सुन्दै गर्दा यदि तपाईँलाई क्लियर गराउनु छ भने तपाईँ आउनुहोस्, हामीले तपाईँलाई भनिरहेकै छौँ। तपाईँको कुरा नि सुनेर हामी यो सबै कुराहरू चाहिँ सल्लाह गर्नलाई हामी वेट गरेर आज 4 बजीसम्म बस्दा पनि तपाईँको फोन नउठेपछि अहिले फेरि दाईसँग यी कुराहरू गर्न चाहिँ अब हाम्रो भाइ बहिनीहरू एउटा बाध्य जस्तै भएर यी कुराहरू निकाल्दै हुनुहुन्छ। अब तपाईँ अझै पनि तपाईँलाई टाइम छ, तपाईँ आउनुहोस्। मैले यो कुरा होइन, यदि माया लाग्छ दाईको भने पनि मायाले दाईलाई अँगाल्न सक्नुहुन्छ। यदि तपाईँ एउटा मायालु हातले आउनुहुन्छ भने भए है, फेरि जाली र नौटङ्की हाट चाहिँ तपाईँले प्रयोग नगर्नुहोस् प्लिज, किनकि यो एउटा रिमा सेवा समाज भनेको एउटा प्रेमले बाँधिने, यहाँ कोही नहुनेको लागि हामी छौँ भनेर चाहिँ कसका कसका आमाबाउ आएर पनि आफ्नै आमाबाउ बनेका छन्, कसका कसका छोराछोरी आएर पनि आफ्नै छोराछोरी बनेका छन्, आफ्नै हजुरआमा नाति नातिना बनेका छन्। यो छानोमा आएर यो सम्बन्ध कस्तो छ भन्ने कुरा अम्बिका दाईले 2-3 महिना बस्दाखेरि यहाँको यो गाढा प्रेम, यो सम्बन्ध, यो परिवारको 63 जनाको परिवार यस्तो माया ममताका साथ बसेको ठाउँमा तपाईँहरू कसैले पनि, म त्यही नै भन्छु, नेगेटिभ भाव लिएर यहाँ नआउनुहोस्, यहाँ पोजिटिभ भावले आउनुहोस्। तपाईँ भाउजू अझै पनि तपाईँलाई म रिक्वेस्ट गर्छु, म तपाईँको बहिनी हुँ। दाईलाई जसरी मैले दाई मानेको छु, तपाईँलाई मैले दिदी भाउजू जे भने पनि म तपाईँको बहिनी हुँ। तपाईँलाई फोन उठाउनु भएको छैन, मलाई तपाईँ आफै चिन्तित भएर बहिनी के भयो त, दाईलाई भेटियो त भनेर सोध्नु पर्थ्यो भने तपाईँले त्यो नगरिकन बसेर पनि हामीले भेटिसकेर तपाईँलाई बोलाउँदा पनि तपाईँ आउनुभएको छैन। दर्शकवृन्दहरूले कसैले पनि नराम्रो कमेन्ट नगर्नुहोला, किनकि सबैको इज्जत छ, सबैको मर्यादा छ। एउटा भन्नुपर्ने ज्ञान, सल्लाह सुझाव दिनुपर्ने कुराहरू चाहिँ मजाले खुलेर दिनुहोला कमेन्टमा, त्यो मलाई पनि दिनुहोला, दाईलाई पनि दिनुहोला, भाउजूलाई पनि दिनुहोला। र नराम्रो कमेन्ट गर्दैमा कसैलाई पनि एकदम उपहार मिल्ने होइन। अनि भाउजूलाई पनि के भन्नु, हामीले जस्तै अघि नै भनेका छ, धेरैजनाले एकतर्फी कुरा सुन्नुभन्दा पनि दुवैजनालाई राख्न पाए हुन्थ्यो भन्नुभएको छ। हाम्रो चाहनै त्यही हो, दुवैजनालाई राख्ने एकदमै। म त आतुरै छु दुवैजनालाई सँगै यसरी राखेर कुरा गराउन। त्यो गराउन खोज्दा खोज्दै भाउजूबाट नै यो चाहिँ सफल हुन हामी सकेका छैनौँ, किनकि उहाँले फोनै नउठाइसके पछाडि हाम्रो केही लागेन। अझै पनि आइदिनु होला र दर्शकवृन्दहरूलाई पनि म यही भन्न चाहन्छु, तपाईँहरूले यही बुझ्नु होला। हामीले बोलाउन खोज्दा खोज्दै, जोड्न खोज्दा खोज्दै पनि भाउजू सम्पर्कमा आउन खोज्नु भएको छैन। किन आउन खोज्नु भएको छैन, केही प्रब्लम छ भने पनि हामीलाई भन्नुहोला पनि भन्न चाहन्छौँ। हामी तपाईँको पनि हौँ, दाइको पनि हौँ, यो परिवार तपाईँको पनि हो, दाइको पनि हो। यति भन्दै हामी सबैजनाले यति आज मेहनत गरेर दाइलाई फेरि त्यस्तो अवस्थामा सडकमा भेटेर चाहिँ रात र दिन भोक र तिर्खा केही नभनी आज उद्धार गरेर ल्याएर त्यो अवस्थामा ल्याएर यसरी फ्रेस गराएर नुहाइधुवाइ गराएर अहिले यत्तिको बनाएर यहाँ राख्न सकेका छौँ। अब दाइलाई फेरि पनि अझै राम्रो होस्, शीघ्र स्वास्थ्य लाभको कामना। दाइ एकदमै दुब्लो हुनुभएको छ, एकदमै जीर्ण हुनुभएको छ बिचरा। कसरी यस्तो ज्यानले चक्लेट बेच्दै हिँड्नुभयो होला 2-2 महिना झोलामा झुन्ड्याउँदै कहाँ कहाँसम्म साँखुसम्म पुगेँ भन्नुहुन्थ्यो होइन।
साँखु धुलीखेल अब हरेक ठाउँ पैदलै हिँड्थ्यो।
मेरो दाइले गर्नुभएको धर्म दाइलाई नै हो। यो कुरा हामी जसले जस्तो कर्म गर्छौँ त्यही नै फल भोग्ने हो, किनकि कोदो रोपेर धान फल्ने आशा गर्नुहुन्न, धान रोपेर कोदो फल्ने आशा गर्नुहुन्न। कोदो कोदो नै हो, धान धान नै हो। त्यसले गर्दा सत्कर्म गरौँ, कुकर्म नगरौँ म भन्न चाहन्छु। र सबै दर्शकवृन्दलाई रिमा सेवा समाजले गरिरहेको यस सेवाप्रति हजुरहरूले गर्नुभएको माया ममता अनि मिठा मिठा कमेन्टहरू, त्यो खाले एउटा साहस दिने, हिम्मत दिने कमेन्टहरू तपाईँले गरिरहनु भएको छ। साँच्चै हजुरहरू सम्पूर्णप्रति म हार्दिक आभार व्यक्त गर्दै तपाईँहरू पनि रिमा सेवा समाजमा हामीलाई माया गर्न आउन सक्नुहुनेछ। रिमा सेवा समाज, गल्फुटार 7, बुढानीलकण्ठ। फोन नम्बर 98 45 50 58 98, 98 45 50 58 98मा कन्ट्याक्ट गरेर रिमा सेवा समाजमा आउनु सक्नुहुनेछ। टिकटकमा रिमा साईराम भनेर हेर्न सक्नुहुनेछ। फेसबुकमा रिमा सापकोटा साईराम प्रोफाइल पनि छ, रिमा सेवा समाज प्रोफाइल पनि छ, त्यसमा पनि एड गरेर हेर्न सक्नुहुनेछ। अम्बिका दाईको आफ्नै पर्सनल उसमा अम्बिका दाईसँग केही कुराहरू सोध्न खोज्न मन छ भने अम्बिका दाईकै पर्सनल आइडीहरू छँदैछ, हजुरले अम्बिका दाईसँग कुरा गर्न सक्नुहुनेछ भन्दै सम्पूर्ण हाम्रा मिडियाकर्मी भाइ बहिनीहरू, जस्तै मैले हिजो स्ट्याटसमा म नराखिसकिनँ, तर मलाई हिजो बेलुका अलिकति चेतावनी जस्तो पनि आयो, किन तैँले चाहिँ फेसबुकमा राखिस्। यदि मैले मेरो दाईको त्यो कुरा फोटो फेसबुकमा राखेर मैले भाइ बहिनीहरूको साथ लिएर चाहिँ म भाइ दाईलाई खोज्न लागि परेको थिइनँ भनेदेखि आज मैले यति छिटै यो दाईलाई यो अवस्थामा फेला पार्न सक्ने थिइनँ। दाईको अवस्था फेरि हिजो अस्ति जसरी दारीमा जुम्रा परेका थिए त्यही जुम्रा परेको अवस्थामा हामीले फेला पार्न पर्थ्यो। तर त्यो पार्नुभन्दा अगाडि, त्यो अवस्था पुग्नुभन्दा अगाडि दाइलाई छिट्टो भेटेर मलाई यो रिमा सेवा समाजमा ल्याउने मेरो चाहना थियो। आज सबै भाइ बहिनीहरूको साथले सहयोगले मैले स्ट्याटस राखेँ, सबैले ओहो दिदी के भयो भन्नुभयो, यस्तो भएको छ ल न के गर्ने भने सबैजनाले मलाई साथ दिनुभयो। रात दिन नभनी भोक तिर्खा नभनी हामीले दाइलाई यसरी खोजेर ल्याउन सफल भयौँ। सम्पूर्ण दर्शकवृन्दलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र भाइ बहिनीहरूलाई पनि म सम्पूर्ण हाम्रा युट्युबका भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद भन्दै नमस्कार भन्न चाहन्छु। Thank you so much.